चाहिँ हामी कानेपोखरी साकेलामा आएको छौँ है। पहिला त धेरै व्यापक रूपमै लाग्थ्यो। यहाँभित्र साकेला भइरहेको छ। पहिला पहिलाको जमानामा हामी सानो हुँदा हामी पथरीदेखि यहाँ कानेपोखरी हिँडेर पनि आउँथ्यौँ क्या। अनि यो पूर्वी क्षेत्रमा मात्रै यो ख्यातिप्राप्त होइन, यहाँ कानेपोखरी त अब एउटा यहाँको खिरले पनि प्रचलित, अनि प्लस साकेला सिली पूर्वी क्षेत्र मात्रै होइन, यो देशव्यापी रूपमा नै एकदम प्रख्यात थियो होला क्या साकेला। तर धेरै थुप्रै वर्ष भइसक्यो साकेला सिलीहरू यहाँ साकेला कार्यक्रम चाहिँ भएको छैन नि त। अनि आज चाहिँ अब कस्तो खालको माहौल के हो भनेर चाहिँ अब आज अब शङ्करसँग आएको छौँ होइन। अब कस्तो खालको हुन्छ, अब अस्ति नै मोरङको चाहिँ यो कानेपोखरी सातो आइतबारमा समापन भइसकेको थियो नि त, किराँत राई आयोखाको चाहिँ समापन कार्यक्रम त्यहाँ थियो। तर अब आज चाहिँ अब कस्तो रूपमा कुन तरिकाले चाहिँ अब हुँदैछ भनेर चाहिँ अब हामी आएको छौँ है कानेपोखरी शङ्करसँग साथीसँग। साकेला ट्री हाउसहरू कानेपोखरी यहाँ यस्तो पनि बनाउनु भएको रहेछ। अनि यहाँ घर पनि एकदम दामी क्या। यो साकेला समूह चाहिँ कानेपोखरी 5 र 2, वार्ड नम्बर 5 र 2 को भनेर चाहिँ यहाँ लेखेको छ नि त। चाहिँ कानेपोखरी 5 र 2 को हो। बुबा आमाको नाममा ठाटी पनि रहेछ यो। अर्को टोली पनि आउनुभएको रहेछ, धरान वडा कार्य समिति धरान 11देखि पनि आउनुभएको रहेछ। तर उहाँहरू चाहिँ गलेर बिसाउनु भएको हो कि क्या हो, यहाँ हुनुहुन्छ ग्रुपहरू उहाँको धरानदेखि आउनुभएको रहेछ। अनि खेलहरू पनि छ यता। यो घर चाहिँ के को लागि बनाउनु भएको रहेछ, दामीका रुखमा। घर चाहिँ मलाई यहाँ एक्स्ट्रा लाग्यो। अब हुन चाहिँ यहाँ के हो, मिटिङ हल पनि छ है, माथि जाने ठाउँ पनि रहेछ। माथि गएर हेर्नुपर्छ अब कस्तो छ। चढ्नु हुँदैछ माथितिर पनि। माथिदेखि चाहिँ भ्यू चाहिँ झन् दामी देखिने रहेछ। गेमहरू पनि छ, खेलहरू पनि ल्याउनु भएको रहेछ। अहिले चाहिँ म माथि आइसकेको छु है। फेरि यहाँ के हो, यो गेस्ट रुम पनि रहेछ है, लाइनहरू पनि छ, ताला लागिरहेको छ। अनि माथिदेखि चाहिँ भ्यू पनि दामी देखिरहेछ। यहाँ चाहिँ कानेपोखरीकै साकेला टोलीहरू, साकेला समूह। पहिला त व्यापक हुन्थ्यो नि त, अहिले चाहिँ अब एकदम धेरै अब कम भएको छ है। अब यसलाई अब आगामी दिनहरूमा चाहिँ अब राम्रो गर्दै लाने भनेर त भन्नुहुँदैछ। त्यही तरिकाले क्या एउटा कानेपोखरीको पहिचान अब यहाँ साथीहरूले, यहीँ हाम्रो कानेपोखरीको साथीहरूले नै अब भन्दाखेरि पहिला यहाँ साकेला सेली हुँदाखेरि उहाँहरूलाई नयाँ लुगा लाउने पुरा तयारीको साथ दसैँ तिहार भन्दा पनि एकदम भव्य कार्यक्रम लाग्थ्यो अरे क्या। तर अहिले आएर होइन, किन चाहिँ अब सुको एउटा यो पनि अब एउटा जान्ने विषय नै छ है। पहिला त्यो तरिकाले हुने, अहिले चाहिँ अब आएर किन चाहिँ सुक्यो भन्ने कुराहरू पनि छ नि त। यहीँ हाम्रो स्थानीय साथीहरूले पनि भन्नुभएको, यहाँको चाहिँ अब दसैँ तिहार भन्दाखेरि पनि अब भव्य क्या। तर चाहिँ अब अहिले चाहिँ के भएर चाहिँ अब सुक्यो, के भएर चाहिँ अब हुनु छोड्यो, त्यो भन्ने विषय छ नि त। यस्तै तरिकाले चाहिँ आजको साकेला कार्यक्रम चाहिँ कानेपोखरीमा चाहिँ अब भइरहेको छ। पहिला चाहिँ अब एकदम खतरा, एकदम भव्य खतरा नै लाग्थ्यो। तर यसपालि धेरै वर्ष पश्चात चाहिँ अब स्टार्ट भएको छ। यो चाहिँ अब आगामी दिनहरूमा पनि अब गइरहेको छ भन्ने चाहिँ अब चाहना हो हाम्रो।
कानेपोखरीमा यतिको मान्छेहरूको चहल पहल चाहिँ अब बेसी नै हो। म्याक्सिमम् आज हेर्न नाच्ने मान्छेहरू भन्दा नि हेर्ने मान्छेहरू चाहिँ आएको जस्तो लाग्छ। जस यतिको मान्छे हुनु भनेको अब धेरै पछि चाहिँ अब धेरै नै बवालै हो क्या।
स्वीकार गरेर आउनुहुने हाम्रो पाहुना विराटनगरका टिम साथै धरानको टिम।
अनि अब हामी पनि अब लाग्छौँ होला होइन। अब आउने दिनहरूमा चाहिँ अब कानेपोखरी आफ्नो टोली, आफ्नो पत्री शनिचरे यायोखा लिएर चाहिँ अब आउनु पाइयोस् भन्दै अब हामी चाहिँ
तपाईँहरू घर फर्किँदै हुनुहुन्छ होला, हामीलाई देखिराख्नु भएको छ, आवाज सुनिराख्नु भएको छ होला।
घरतिर जाँदैछौँ, निक्लिँदैछौँ है।
पक्कै पनि सकेको सहयोगहरू गरेर जानु होला। तपाईँहरूको थोरै थोरै सहयोग
ल है, बाई बाई भन्नुपर्छ है। अब हामी चाहिँ निक्ल्यौँ है यहाँदेखि।